एउटा ब्रान्ड दिनुपर्छ हामी भनेर हामी लागि परेका छौँ। र दमकमा ब्रान्ड कसरी दिने भन्ने कुरामा यहाँका जनजातिहरूका जुन परिकारका कुराहरू छन्, उहाँहरूले नै आफ्नो पहिचानका कुराहरू हामीलाई दिन सक्नु भएको छैन। हामी पनि प्रत्येक होटलमा एउटा मेनु चाहिँ एउटा जातिको परिकार दिउँ है भन्ने कुरामा हामी लागि परेका छौँ। र विगत वर्षदेखि नै हामीले चाहिँ आदिवासी जनजातिका कुराहरूलाई स्टलमा मात्रै सीमित राख्न सकेका छौँ। अब आगामी दिनमा पनि एउटा प्रत्येक होटलमा एउटा एउटा आदिवासी जनजातिका खानाका परिकारहरू रहन्छ। जस्तै थकाली खाना भनिन्छ, तपाईँको चाहिँ नेवारी खाजा भनिन्छ, यो चाहिँ एउटा नेपालमा ब्रान्डेड भन्ने कुरा गइरहेको छ। र अहिले मैले भर्खरै विराट चौकमा कार्यक्रममा हाम्रो नेपाली सेफ हुनुहुन्छ, जो अहिले खानाका परिकारहरूका नेपाललाई 60वटा खानाका परिकारहरू छन् हामीसँग भनेर उहाँले चाहिँ तपाईँको गुन्द्रुकका कुरा गर्नुभएको छ। उहाँले तपाईँको यो अहिले अलैँचीका को स्वादमा हामीले नेपाली खानेकुरा निकाल्नुपर्छ भन्नुभएको छ। उहाँलाई पनि हामीले यहाँ ल्याउने कोसिस गरिरहेको छौँ यो फुड फेस्टिभलमा। उहाँ मार्फत उहाँले 60वटा मेनु निकाल्नु भएको छ नेपाली खाना। कम्तीमा यहाँ उहाँबाट सिकेर हामीले पनि दुई चारवटा होटलमा ती परिकारहरू दिन सक्छौँ भन्ने हामीले लिएका छौँ।
नवौँ फुड फेस्टिभल गरिसक्नुभयो, अझै पनि तपाईँहरू सिक्ने कि अब चाहिँ तपाईँहरूका लागि अरूका लागि अनुभवी भन्ने?
होइन, हामी अनुभव पनि भइसकेका छौँ फुड फेस्टिभलको लागि, सोध्नु पनि सोध्नुहुन्छ अन्त साथीहरूले। तर हामीले एउटा ब्रान्डिङ गरेर नै यो खानेकुरा लिएर जानुपर्छ भन्ने अलिकति दमकको बजार चाहिँ के भइदियो भने दमकमा एक दिन बसेर स्टे गर्ने अवस्था रहेन। पर्यटक हिसाबले दमकमा हामीले मान्छे ल्याएर एक रात बिताउने भन्ने अवस्था रहेन। र पनि अब गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको छौँ, किनभने निरन्तरता भइराख्दा आगामी दिनमा चाहिँ हुनसक्छ। जस्तै पदयात्राको कुरा हामी गरिरहेको छौँ, दमकबाट चाहिँ पदयात्रा लिएर 2 दिनको लागि प्याकेजको लागि हामी लागिरहेको छौँ। त्यसो गर्दा दमकमा आउने मान्छेलाई दमकमा आइसक्दाखेरि चाहिँ हामी चाहिँ यो कुरा खानेकुरा दिन्छु है भन्ने कुरा रहन्छ। र हामी बाध्यतात्मक रूपमा के पनि परेका छौँ भने दमक चाहिँ एउटा ट्रान्जिट पोइन्ट हुन सकेन। अब विगत आगामी दिनमा चाहिँ यस्ता कुराहरू रहन्छन् भन्ने हामीले योजना बनाएका छौँ र त्यो पछिको लागि पनि यो रहन्छ भन्ने हामीले यो योजना ल्याएका छौँ।
धन्यवाद। हामीले धिमालका परिकारहरूलाई चाहिँ प्रत्येक फुड फेस्टिभलमा पनि बोलाएका छौँ। उहाँहरूलाई एउटा स्टलको फ्री स्टल पनि दिइरहेका छौँ र धिमालका केही होटलहरू पनि दमकमा भइरहेको अवस्था छ। उहाँहरूको परिकार तिते, त्यो चामलको चिचिरी ज्ञानो त्यो अहिले बजारमा आइरहेको छ।
चिचिरी ज्ञानो।
दमकमा आउँदै गर्दाखेरि दमकमा दुई चारवटा अहिले धिमालका होटलहरू चाहिँ बनिरहेको अवस्था छ र त्यसलाई हामी प्रमोट गर्नलाई हाम्रो फुड फेस्टिभलमा पनि प्रत्येक फुड फेस्टिभलमा उहाँहरूलाई बोलाएर स्टल राखेर दमकमा पनि यो पाइन्छ है भन्ने हिसाबले चाहिँ हामी प्रमोट गरिरहेका छौँ उहाँहरूलाई।